मैले यहाँबाट आमा गर्दा त दाजुले बोकै कराए जस्तो ठान्नुभयो क्या। आमा बच्चाको खप्पर झ्याप्पैसँगले फेरि पनि युके आयो, फोटो हाल्न लानु भएको एउटा उत्तानो परेको पनि हाल्नु है। मेरो चाहिँ के छ भने म ए साइड मात्रै फोटो खिच्दिनँ कि बी साइड पनि खिच्ने गर्छु। त्यही भएर उहाँलाई फट्टैसँगले बी साइड देखेको क्यामेरा नै अफ गर्नु लाजो मर्दो भयो क्या। युकेमा चाहिँ फेरि पनि आयो, यो युकेमा चाहिँ सबैजना मेरा नातेदारै नातेदार नातेदारै नातेदार। फुपू सन्चै हुनुहुन्न बिचरा। फुपू नेपालमा हुँदाखेरि छोरीको बिहे गर्दा 13,000 ऋण लागेर बिहे हुनुभएको, युके आएर राम्रै कमाउनु भएको छ। मजाकै हुनुहुन्न बिचरा। यहाँ सबै नातेदारै नातेदार। हाम्रो कार्यवाहक राजदूत र म त सँगै पढेको हो नि त्यहाँ, सँगै झ्याप्पै पढेको। मैले चिट चोराएर उहाँ चाहिँ पास गरेर राजदूत हुनुभयो, म चाहिँ देशकै कपुत भएँ। हाम्रो एनआरएन अध्यक्ष त मेरो आफ्नै सालो, आफ्नै सालो, दिल पनि त्यत्तिकै गोरो तर छैन कहिले पनि कालो। एनआरएन अध्यक्ष मेरो आफ्नै सालो, यता फेरि पाउनेको अध्यक्ष र हामी त तेरो निने दाजुभाइ, थर मात्रै फरक हो। फेरि जे भए पनि हामी नेपाली हौँ, यति मात्रै थाहा छ। अब कुरो के छ भन्दा लुडो आएर चिनाइ क्या हो भन्दा यसो यसो गरेर खराङ खराङ गरेर कुरो के छ भन्दाखेरि म त अन्तर्राष्ट्रिय क्वालिटीको गायक, मलाई बोलाउन कान्छी भन्छु, मेरो कान्छी स्वास्नी हो क्या हो। अहिले भर्खर बोलाउने चाहिँ कान्छी स्वास्नी भन्न पाए हुन्थ्यो, कान्छी स्वास्नी भन्दा के ह्या गर्नु कति न तपाईँकै स्वास्नीको कुरा गरेँ। मलाई बोलाउन कान्छी भन्छु मरे बोलाउँदिनँ, मलाई बोलाउन कान्छी भन्छु मरे बोलाउँदिनँ। सिन्धु मल्ललाई बोलाएर मरे। सिन्धु मल्ल चाहिँ मेरो एक्स गर्लफ्रेन्ड हो। 4.5 वर्ष कन्टिन्यू लभ गरेर छोडिदिएको, अहिले जोडी गएका मैले उनले नै स्पोन्सर गरेर युकेमा ल्याइ नै छाडेछ। पछाडि बसेर सुनिरहेको छु, धरानाको बजारैमा माया बस्नु एकै नजरमा, एकै नजरमा माया बस्छ होला त्यसको बाउको खप्पर। ल मैले यी नानीलाई हेरेको हेरेँ एक नजरलाई माया बस्नु, माया बस्न त के चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। धरानाको बजारैमा माया बस्छ, तेरा बाउको मात्रै बस्छ। छक्क पर्छ। गीत पनि आजकल कस्ता निक्लिन थालेका, तपाईँले सुन्नु भएको होला एउटा सिनेमाको गीत, उत्रेको चोली छ है त्यही पनि लाइन्छ। अब उत्रेको किन लाउनु त? मजाले सिलाएकै लायो भइहाल्छ नि। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्सी नजर तिमी चाहिन्छ। अब यहाँ शब्द ध्यान दिएर सुन्नु होला है, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भनेको छ। त्यो सिनेमामा डान्स गर्ने मोडल सुषमा कार्कीलाई नानी हेर्न चाहिँ होइन छुन चाहिँ पाइन्छ भनेको छ, छुन चाहिँ छुन्न हेर्न चाहिँ हेर्छु देखाउ त भन्दा के हुन्छ होला? म छुन्न नानी एकताल चाहिँ देखाउ त हेरौँ भन्न तपाईँको ढाडको नसो जाँदैन होला। के बनाएको? छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्सी नजर तिमी चाहिन्छ। आँखा सेक्नलाई के चाहिँ चाहिन्छ होला? आँखा सेक्न त हिटर बाले भइहाल्छ। छक्क पर्छ गीत सङ्गीत सुनेर पनि। अर्को एउटा गीत छ, तपाईँले सुन्नुभएको होला, बेहोसपछि त होसमा आउँदा क्या दामी भयो। बेहोसपछि पिसाबै फेरै क्या हो भन्ने गला त पुरै चिसै भएर पायो। गीत अलिक कमेरै गाउने मानिस। बेहोसपछि त होसमा आउँदा क्या दामी भयो। तपाईँहरूले कहिले मान्छे बेहोस भएपछि होसमा आउँदा दामी भयो भनेको सुन्नुभएको?
म बिहोस भएँ पक्कै भएँ। अब म बिहोस भएको मान्छे होसमा आउँदाखेरि क्या दामी म भनेर उफ्रिन्छु होला। बिहोस भएको मान्छे त डुरुक्क उठेर म कसरी बिहोस भएँ भन्छ होला, म यहाँ कसरी ढलेँ भन्छ होला। डुरुक्क उठेर क्या दामी म, क्या दामी म, भुइँचालो गयो क्या तिघ्रा त हल्दैन खानु खत्तम मान्छे। अब म अन्तर्राष्ट्रिय हिसाबको गायक, मलाई त भेट्दै भेट्दैन अरूले। हेर्नुहोस् है, म खतरनाकै गायक। म फेरि दिउँसो गाउँदिनँ, राति राति कसैलाई निन्द्रा लागेन, तपाईँको बत्ताबत्ती रक्को रही रक्को रही गऱ्यो भने मैले गएर गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्रै होसमा आउँछ। त्यस्तो हरामी गायक। स्वास्थ्यको दृष्टिकोणले माई आमा पनि आएकी बेचारा के साडी लाएर रातै भएर आइछिन अनिखेर देख्दै तर्साउने जस्तै थिइन्, आज राम्रै भन्छ। अब म अन्तर्राष्ट्रिय गायक, मेरो गीत फेरि स्वास्थ्यको दृष्टिकोणले पनि एकदम राम्रो हुन्छ। हेर्नुहोस् है, कसैलाई कब्जियतको समस्या छ भने मेरो गीत गायो भने दुईचोटिमै बाहिर जान्छ। यस्तो हरामी मेरो गीतै छन्छ, खट्टै छन्छ हौ, कहाँबाट निकाले आफैलाई थाहा छैन हौ। गाई चटारिन्छ, साला आफ्नो स्वर सुनेर आफै विरक्त हुन्छ, तेरीमा टोक्ने। गाई कटारिन्छ तरुनी देख्दा मन बटारिन्छ। टुइ टुइ। दाजुले टुइ टुइ गर्नु पर्दैन, चिसो भइरहेछ, भरे बेलुका आफै पुइ पुइ हुन नलाउनु होला, होस पुऱ्याउनु होला। यसलाई मैले हिपहप, अहिलेका जमाने हिपहपको आयो पुरै या ऊ भा हु भ्या हु सब दिनुपर्ने, यसलाई मैले हिपहपमै दिइरहेको छु। हेर्नुहोस् है, या या पुरै भाटाक भुटुक यो चाहिँ पुरै छारे रोग लागे जसरी गाउनुपर्छ। मान्छे कुन बेला सिद्धिन्छ थाहै हुँदैन, पुरै कुकुर स्टाइलमै दिने हो यो चाहिँ। या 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 घरमा भैँसी बिहा, या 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 घरमा भैँसी बिहा, या गाई कटारिन्छ, गाई कटारिन्छ, गाई कटारिन्छ, तरुनी देख्दा मन कटारिन्छ, मन कटारिन्छ, मन कटारिन्छ, मन कटारिन्छ, मन कटारिन्छ, मन रोक्न न, म त काँक्रा भित्रै पुग्न आँट्छु। यो हिपहप गीत गाउँदा कुन बेला मान्छे सुइँकिन्छ थाहै हुँदैन। हिपहप गीत गाउने गायकलाई चाहिँ दुईवटा एम्बुलेन्स चाहिँ बाहिरै राख्नुपर्छ, कुन बेला प्लिक्क जान्छ थाहै हुँदैन। होस पुऱ्याउनु पर्छ, होस पुऱ्याएर गाउनुपर्छ। म त चुर्ना परेर घुमेर आएको। अब यो गीतको अपार सफलतापछि मिस्टर खड्काजी बढी नै हाने क्या भुक्क भएर भन्ने परम त गयो। आफ्नो फेरि एकदम सेक्सी खालको कराउनु कि सलमान खान पछाडि सलितै छाती भएको मैले, हुन त सलमान खानको यत्रो त बडी भएको मैले पिटेर हो, अनि सुनाइदिएको अनि सकिहाल्यो नि। मैले अहिले एक शब्दको गीत निकालेर मात्रै एक शब्दको हरामी गीत, एकदमै हरामी, दुनियाँमा कुनै माइकालाले निकाल्न नसकेको गीत मैले निकाल्दै एक शब्द ध्यान दिएर सुन्नु होला। बाटुली धन्यवाद, यति नै हो, लामो हुनै हुने जमाना अनुसार टाउनु पर्यो नि। अब कुरा के छ भन्दा अघि यहाँ पाट्टा पुट्टा मोबाइलले फोटो पनि खिचिरहेको देखेँ। मोबाइलले संसारलाई जोड्ने काम गरेको छ। सबभन्दा राम्रो काम त अहिलेका युवा युवतीलाई गरेको छ। हेर्नुहोस् है, दिउँसभरि डेटिङमा बेलुका एकताल कुराकानी गरेन भने त सरै ठाउँको ठाउँ बेहोस। हेर्नुहोस् है, बेलुका बेलुका छोराले उता गर्लफ्रेन्डलाई फोन हान्छ राति बाउ सुतेपछि, बाउ फेरि CNN हेर्नुपर्ने, टिभीमै झुन्डिरहेको हुन्छ। यो बाउलाई पनि कति न्युज हेर्नुपर्ने, पुक्क सुतेर प्लिक्कै भए भइहाल्छ नि हौ। बल्ल बल्ल बाउ सुत्ने बित्तिकै यताबाट केटाले फोन हान्छ, उता केटी चाहिँ मोबाइलको खप्पर सिरानीमै राखेर सुतेकी हुन्छ। एक रिङ बज्न पाएको छैन, खत्तमा पट्टा उठाउँछ, हेलो। यताबाट केटाले भन्छ, कालु मेरो बाबा, मेरो मुटु, मेरो प्राण के गर्दैछौ कालु? अनि उताबाट केटी के भन्थे, म त हजुरकै यादमा तडपिरहेको छु। राति ओछ्यानबाटै फ्याँक्कै निक्लिदिइरहन्छु। रातभरि कुराकानी, रातभरि कुराकानी हुन्छ। 4 कोटी त मोबाइल ब्याट्री थिचेर ताप पनि गर्छन्। बिहान उज्यालो हुन्जेलसम्म निन्द्राकै सुरमा पनि कुराकानी भइरहन्छ एकदम सानो स्वरमा। अनि भन न बाबा, अरू सबै ठिकै छ? कालोलाई निन्द्रा लाग्यो कि क्या हो मेरो बाबा? छैन। बाबालाई निन्द्रा लागेको जस्तो छ कालो, भोलि बिहानै फोन गर्छु ल, I love you. उताबाट पनि I love you to भन्ने। अनि फोन घोप्ट्याउने बेलामा चाहिँ यस्तो हुन्छ, भोलि फोन गर्छु ल बाबा। अब यो मोबाइलको खप्परलाई टाप्पर टुप्पर गरेर के फाइदा हुन्छ? अब मोबाइललाई यसरी गर्दा केही हुन्छ होला? त्यही भएर होस पुऱ्याउनु होला। तपाईँका छोराछोरी कुन दिशामा लागेका छन्, कतातिर लम्किरहेका छन्, अहिलेको प्रविधिसँग कसरी अप टु डेट भइरहेका छन्, प्रत्यक्ष निगरानी गर्नुहोला। नत्र भनेदेखि युके बसेर पनि पछि जिन्दगी यस्तै होला। फ्याट फ्याट गरेको त फट्टै फेसबुक खोलेर तरुनीको फोटो पाएको छ। यो फेसबुक पनि एकदमै हरामी हुन्थेन। जे गर्दा पनि आजकल त फेसबुकमै अपलोड गर्ने गरेको हुँदा हुँदा पछि यस्तो जमाना आउन बेल आउँदैन, कुन बेला चाहिँ जन्मिने बच्चा पनि ल्यापटप सहित बाहिर निक्लिन बेल आउँदैन। जमाना अनुसार चल्नु पर्छ। बेलामा पेट्रोल हाल्ने, तपाईँहरू पेट्रोल हाल्नुहुन्छ भने बाहिर होला, हाम्रो पेट्रोल चाहिँ यता छ, बनाउने पेट्रोल होइन, दिने पेट्रोल हो। अब युके खड्काजी फेरि पनि युके किन आयो भन्दाखेरि झ्याप्पैसँगले एकताल त जानै पर्ने ठाउँ सबै नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ रमाएर बसिरहेको ठाउँ भनेर युके आउनु पर्यो भनेर घरबाट झोला बोकेर फुट्टै बाहिर निक्ले। निक्ले मात्रै के थिएँ, स्वास्नी पड्केर रुन थाले। स्वास्नी फेरि असाध्यै राम्री हो मेरो, यति राम्री, यति राम्री, यति राम्री, ठुक्क मेरो यति राम्री स्वास्नीको नाममा एक मिनट मौन धारण गरौँ है। असाध्यै राम्री स्वास्नी दिउँसै तर्साउने घरको बाहिर बसिरहेको रहेछ, म त दिउँसै भूत आयो भनेर, ए मेरो घरमा भूत आयो भनेर बुरुक बुरुक कुद्दै गएको, अर्काले कहाँ भूत हुनु हो, धेरै स्वास्नी भन्नु। त्यस्तै राम्री, यति राम्री यहाँ युकेमा ल्याएर चाहिँ झ्याक्कैसँगले मिस स्वास्नी प्रतियोगितामा भाग लिन आयो भने सिधै फर्कने, सिधै फर्क, डरले कहिले ढलिहाल्छ नि। यस्तो हानीको पिच जस्तै स्वास्नी आजसम्म देखाएको थिइनँ भनेर पुक्रुए लडिहाल्छ। त्यति राम्री स्वास्नी, अब त्यति राम्री स्वास्नीलाई छोडेर युके जाँदैछु भनेर झ्याप्पैसँगले अङ्कमाल एकताल दिनु पर्यो भनेर झ्याप्पै अङ्कमाल दिएर टक्कै निक्लेको। निक्ले मात्रै के थिएँ, एउटा लुटे लुटे खालको केटो पछि लाग्यो। म अगाडि हिँड्दैछु हिँड्दैछु, यसो हेर्छु पछाडि लागेको छ लागेको छ, होइन यो भाटे किन पछाडि लाग्छ भन्छु, एयरपोर्ट पुग्न पाएको छैन, झन् झन् पछि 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 लाग्छ। मलाई आज यसले सिताउने भयो, यत्रो युके जान लागेको मान्छेलाई यसले आज मलाई सिताउने भयो, केही न केही चाहिँ चिरिक लाउनु पर्यो भनेर ट्याक्कसँगले अड्किएँ। अड्केर मेरो पालो पनि बढियालाई चाहिँ आज सिताउनु पर्यो भनेर जुत्ता फट्टै निकालेर यस्तो मात्रै के गरेको थिएँ, जुत्ताले हानेर सिताउनु पर्यो भनेर जुत्ता यस्तो मात्रै के गरेको थिएँ, टुई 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 भोग्नु नै लड्नु पर्छ। अब अस्पताल त लानु पर्यो, किन ढल्यो यो मध्ये हिँड्ने बेला भनेर अस्पताल लगेको। डाक्टरलाई सोधेँ, डाक्टर साहब के भएर छ भनेको, काहीँ केही भएको छैन खड्काजी, तपाईँले जुत्ता निकाल्दाखेरि मोजा खसेको बनाएर बिहोस भएको रहेछ। हामी गोर्खाली कति हिम्मतवाला छौँ, हामी गोलीले पनि सिकाइदिन्छौँ, खुकुरीले पनि सिकाइदिन्छौँ, जुत्ता फुकालेर पनि सिकाइदिन्छौँ। मैसी बेला यस्तो भन्छ। अब युके चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँको महारानीले मलाई चाहिँ एकदम मैत्रीपूर्ण निमन्त्रणा गरेर आएको। हेर्नुहोस् है, महारानीले सिधै फोन भयो। अनि सुतेका बेला महारानीकै फोन गयो, भएछ के भन्दाखेरि अस्ति इङ्ल्यान्डले वर्ल्ड कप हार्यो, इङ्ल्यान्डले वर्ल्ड कप चाहिँ किन हारेर छ भन्दाखेरि मैले जतिखेर टलक्कै टल्किने जुत्ता लगाएको देखेर जुत्ता चाहिँ टल्किने लाउनु पर्ने भनेर सबै खेलाडीले टल्किने जुत्ता लगाएछन्। उताबाट गोल हानेछ अर्कोले प्ल्याट्टै जुत्ताबाट चिप्लेर गोलै लागेन। त्यही भएर चाहिँ युकेले हारेर छ। खेलाडीको नामै रुनी भनेर राखेको छ। रुनी चिच्याउने बाँध्नेलाई राखेर हुन्छ होला, खेलाडीको नाम त हाँस्ने पो राख्नुपर्छ नि। अनि पो वर्ल्ड कप जित्छ त। मलाई चाहिँ कोच बनाउन बोलाएको। अब मैले सिधै भन्ने, हेर्नुहोस् महारानीज्यू, अहिले कोच बन भन्नु होला, पछि निचर भन्नु होला, निको पछि खचार भन्नु होला, अनि कहाँबाट साध्य हुन्छ? पहिला खेलाडीको नाम चाहिँ राम्रो राख्नुहोस् र रुनीको ठाउँमा हाँस्ने राख्नु, अनि इङ्ल्यान्डले त्यसै पनि जित्छ नि। खेलाडीको नाम पनि के के हो? लामपाट अरे, लामपाट हो कि लामकान भन्ने हो? बरु लम्पट राखे भए हुन्थ्यो होला, स्त्री लम्पट। अर्को एउटा जोन्सन भन्ने राखेको खेलाडीको नाम। जोन्सन त हाम्रो नेपालमा बच्चा बच्चीलाई लाउने स्याम्पूको नाम हो। खेलाडीको नाम पनि अलिक स्टाइलले राख्नुपर्छ नि। अब युके त आयो, युकेमा मलाई बहुतै धिक्कारै लाग्छ, बहुतै धिक्कार हो। रातभरि सुत्नै सक्दिनँ हौ, म त रातभरि सुत्नै सक्दिनँ। कति बत्ती आएको हौ, कति बत्ती आएको माथि, जहाँ पनि बत्ती बलेको छ, बत्ती बलेको छ। मलाई त निद्रा नलागेर जुत्ताले बल फुटाइदिएर मैनबत्ती बालेर बस्छ। नेपालमा त्यत्रो त्यत्रो 16-16 घन्टा लोड सेडिङ बसेका हामी नेपालीलाई त यो युके त फिटिक्कै नहुने हो, फिटिक्कै जता पनि बल्या छ, जता पनि बल्या छ। बाटो के बनाएको हो बदियाको खप्पर, विरक्त लाग्यो हो मलाई त। बाटोमा हिँड्छु, गाडी चढिरहेको छु, जहाँ पनि समयमा गाडी हाल्छ, जहाँ पनि समयमा गाडी हाल्छ। बाबु खाल्डामा हाल न भन्छु, मरे खाल्डामा हाल्छ। नेपालमा त 5-5 किलोमिटरको फरकमा खाल्डामा परिरह बानी, यहाँ त खाल्डा नपर्दा त साह्रै गाह्रो हो मलाई, साह्रै गाह्रो हो। नेपालमा त यस्तो हुन्छ, तपाईँको श्रीमती गर्भवती छिन् भने अस्पताल पुऱ्याएर त्यसलाई अपरेसन गर्नै गर्दैन, गाडीमा हालिदिनुपर्छ। 2 किलोमिटर गुड्ने बित्तिकै खाल्डामा भ्लाक्क बस्ने बित्तिकै बच्चो फुट्दै भइहाल्छ। त्यस्तो अवस्था हुन्छ। हरनै नबनाउने थियो नि, हरन बजान भन्छु, हरन बजान भन्छु, मरे बजाउँदैन। हरन बजायो भने त छाडा बोलेको हुन्छ अरे। यो छाडा बोलेको हुने रहेछ। त्यही भएर नेपालमा जाने बित्तिकै रिस उठेको मान्छेका अगाडि लगेर प्याक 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 पारिदिने विचार गरिरहेको छु। जति छाडा बोल्दा पनि हुँदो रहेछ, प्याक प्याक प्याक। नानीको के पुतली डान्स हो? अर्को अब यहाँ हेर्नुहोस् है, युकेमा सबै चिज राम्रो, सबै चिज राम्रो। अस्ति आउने थिएँ, आउँदै थिएँ, एकजना गोरा चाहिँ बाटोमा फिट्टो रक्सी खाएर बसेर छ। होइन, यसलाई के समस्या परेर फिट्टो रक्सी खायो भनेर एउटालाई सोधेँ, हेर्नुहोस् खड्काजी, यहाँ त 18 वर्ष पुगेपछि छोरी काहीँ काममा गएन, बोयफ्रेन्ड पत्ता लगाएन भने त बाउको हालत यस्तै हुन्छ भन्नु। अब हाम्रो नेपालमा बाउले कहिले छोरी बोयफ्रेन्ड पत्ता लगाएन भनेर रक्सी खाएर बस्छ होला, बरु स्वास्थ्यको पीडाले बस्छ होला। ए त्यस्तो पो हो, बोयफ्रेन्ड पत्ता नलाएर ट्वाक्कै ट्वाकेर बसे होइन, दारू पिएर बसे हो नि खड्कानी भनेर। ए यस्तो रहेछ यहाँको आफ्नै कल्चर रहेछ भनेर बसेँ। अर्कोचोटि फेरि त्यही बाटो आउने थिएँ, बाउ त मुरुक मुरुक नाचेर बसिरहेको छ। अनि के भयो यो भनेको, हेर्नु खड्कानी, यसले त बोयफ्रेन्ड पत्ता लगाएर बोलेको छ नि छोरी, त्यही खुसियालीमा बाउ नाचे आएको। अब नेपालमा हेर्नुहोस् है, नेपालमा छोरी काहीँ कुनै बोयफ्रेन्डसँग गयो भने बाउ बुरुक बुरुक उफ्रेर नाच्छ होला, नाच्छ के ह्याँ गर्नु हो भने हो नि, हान्ने गोरु जस्तो ह्याँ गर्नु हक्क पर्छ मितपाती। यहाँ सबै चिज राम्रो। अब बच्चा जन्मिने बित्तिकै सरकारले पैसा दिने, सुत्केरी भत्ता पनि दिने, जति बच्चा जन्माए पनि हुने भनेको छ। अब म के गर्छु भनेदेखि यहाँ जति बच्चा जन्माउनु भने सरकारले पैसा दिने रहेछ, अप्सरालाई लिएर आएर सिधै 36वटा निकालिदिने, सिधै 36वटा। अरू मान्छे ड्युटीमा जान्छन्, म चाहिँ यतातिर बच्चा उत्पादनतिर लाग्नु पर्ला जस्तो छ। अब बच्चा जन्माउन पनि यहाँका नेपालीलाई फुर्सद होला जस्तो मलाई लागेन। स्वास्थ्य बेलुका 6 बजे ड्युटीमा जाने रहेछ, लोग्ने 6 बजे ड्युटीमाबाट आउने हुँदो रहेछ।
राति लोग्ने एक्लै हुन्छ, बिहान 6 बजे लोग्नेको फेरि ड्युटी हुन्छ, स्वास्नी आउनै हुन्थे, कुन बेला बच्चा पाउने? यहाँ त वंशै विनाश होला जस्तो पो भयो। होस पुऱ्याउनु होला नि, वंश विनाश भयो भने त खत्तम हुन्छ। ड्युटी भन्दा पनि यता आफ्नो बच्चा उत्पादनतिर पनि ध्यान दिनु होला भन्न चाहन्छु। अर्को बच्चा उत्पादन गरेर पनि खासै राम्रो रहेनछ हौ। आफूले जन्माएको छोरालाई आफै कुट्न नपाउने, स्वादले हाल्नु नपाउनु, सिधै पुलिस बोलाउने। आफूले जन्माएको बच्चालाई त तिग्रा फुटिने गरी हान्न पाए पो मजा हुन्छ त। मैले चाहिँ के विचार गरेँ भने नेपालमै पाएर एयरपोर्टमा 36 चोटि ढाडमा हानेर अनि मात्रै यहाँ आउने। यहाँ पनि न्यु खोज्यो भने नेपाल घुम्न जाने, गो टु नेपाल बाबा, गो टु नेपाल भन्ने, एयरपोर्टमा लाने नेपालको अनि ढाड फुस्किने। आफूले जन्माएकोलाई आफै कुट्न नपाउने। के गर्नु नि, पुलिसलाई ड्याममै फोन छक्क पर्छु म, छक्क पर्छु। अरू त अरू के बाटोमा पिसाब फेर्न नपारे साह्रो पिसाबले मरेर च्यापिरहेको हुन्छ, टोइलेट कहीँ भेटिँदैन, टोइलेट कहीँ भेटिँदैन। पाखामा अस्ति मर्न लागेर रुखा फेला गएर किरिक्क दिएको, घर गएर बस्न पाएन, चिठी पो आइरहेको। चिठी म त को मरेर कहाँबाट चिठी आएछ भने यसो हेर्छु त पिसाब फेरेको भनेर फाइन तिरेको रहेछ। पल्टाएर हेर्छु त जस्ट तुर्किङ अरे। यस्तो पनि हुन्छ। यिनीहरू हाम्रो देशमा आउन रत्न पार्कमा कति मुताउँछ मुताउँछ, जहाँ पनि मुत्न फेरि हाम्रो जस्तो स्वतन्त्र हुनुपर्छ। खाएको चिज पनि फाल्न नपाउने हुन्छ, जहाँ पनि क्यामेरा राखेर बसिरहेको खबर विरक्त लाग्छ। सबै चिज राम्रो कि त्यो एउटा सन भन्ने पत्रिका हेर्नु भएको, त्यो सन भन्ने पत्रिकाको तेस्रो पेज त तेरी माको मलाई त अहिलेसम्म काम ज्वरो आइरहेको छ। जस्तो जन्मेको त्यस्तै हुने पनि कुरा हुन्छ र। गरिबीले त सिद्धाएको रहेछ यहाँको केटीलाई। छक्कै पऱ्यो म। सबैभन्दा सबै चिज राम्रो, तर एउटा चिज चाहिँ के भन्दाखेरि आच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसौँला भने चाहिँ गीत अनुसार मिलेको हेर्नुहोस् है। भित्र बसुन्जेल तातो, जाडोको बेला त बाहिर निक्ल्यो भने जस्तो निक्लेको त्यस्तै हुँदो रहेछ। नुहाउन भित्र गएर तातो पानी खोलेन र चिसो पानी आयो भने यस्तो यस्तै मान्छे नै फ्रिज होला जस्तो। त्यही भएर म अब अन्त्यमा के भन्न चाहन्छु भने आयोजना कमिटीका सम्पूर्ण पदाधिकारीहरू इन्द्र गुरुङ, सन्तोषजी, दिपेशजी, तमुजी समाज युके र मेरा सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीलाई हार्दिक नमस्कार भन्न चाहन्छु। म अब धेरै समय लिन्न किनभने हाम्रो प्रस्तुति धेरै छ। आदरणीय, पूजनीय, ढोगनीय, मेरो अत्यन्तै प्राण प्यारो मेरो गुरु नै भन्न रुचाउँछु सन्तोष पन्त वरिष्ठ हास्य कलाकारको प्रस्तुति पनि बाँकी नै छ। गायक प्रमोद खरेलको जोगल्टा हल्लाएर दिने प्रस्तुति नै। जोगल्टा भने के जुम्रो झरे जस्तै भ्याँ नगर्नु न, भर्खर बिहान मात्रै नुहाएर आएको यस्तो गरेर बाँकी नै छ। त्यही भएर अहिलेलाई यो मिस्टर खड्काजी झ्याप्पै बिदा हुन चाहन्छ। धन्यवाद।